ल साथीहरूको खबर के छ त?
त्यो सेतीले हेरे बुढो, हेर्नु न त्यहाँ।
हँ?
एकदम ठिक छ।
हो।
उहाँ हेर्नु न, अर्को सेतीले हेरेको हेजल।
खै ए ऊ उहाँ सेते रहेछ, सेतेले हेर्दैछ हेर्नुहोस्। ऊ आयो आयो कल्पु सेते ऊ।
यिनले फेरि छोडेर जान्छ भनेर मलाई छोडेकै छैन। माथि आउँदैन नि त, ढोका लाख।
आँखा झिमिक नगर्नु न।
कानको यसो गर, उताको उताको।
कस्तो भइरहेको त कल्पु?
एकदम रमाइलो भइरहेछ, आनन्द फिल भइरहेछ।
तिम्रो च्यानलमा आउँदैछ है यो भिडियो।
हो ल, सबैजनालाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहिलेकाहीँ यसो सानो सानो भिडियो लिएर आउँछौँ हामी, होइन? भन्न चाहन्छु।
त्यो आउँदैन होला होइन?
आज हामी कहाँ छौँ?
हामी यो गोलढुङ्गामा।
ए गोलढुङ्गामा। एकदम रमाइलो भइरहेछ। हेजल हेर न, हेलो भन्नु, हेलो नमस्ते भन।
हेजल फेरि आउन सकेन,
आउँदैन कि, ढोका लाग्छ, ढोका लगाएको छ के।
हो हो। यता साथीहरू फोटो खिच्ने तयारीमा छ नि, ल हेर्नुहोस् त
यिनलाई छोड्नु, यिनीहरूलाई छोड्न हुन्थ्यो, ऊ हुन्छ हेजललाई फोहोर हुन्छ।
ठ्याक्कै ड्रपमा राख्ने म यहाँ।
साथीहरू। अँ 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 ल हेर्नुहोस्,
ओइ मेरो हेजलको झारन किन अनि त्यहाँ राखिदिएको, चिसो हुन्छ।
उही झन्नै झन्
ए मोबाइल पनि रहेछ। ल हेर्नुहोस् यहाँ फोटो झन्डामा फोटो खिच्ने तयारीमा हुनुहुन्छ।
राम्रो म यहाँ।
अँ राम्रो।
ल हेर्नुहोस् साथीहरू, उहाँहरू चाहिँ अहिले भिडियोको फोटोको तयारीमा, मैले चाहिँ भिडियोमा कैद गर्दैछु। यता हेजल र कल्पु यता यहाँ
अलि जुम गरेर खिच्देऊ साथी।
यता।
चिन्दैन त्यो स्काईको स्काई ब्लू।
ओए अनि पानीले त रुझायो त।
पानीले हिजो झन् घुम्न यहाँ हेर्न फोटो भिडियो खिचौँला भनेर आएको, पानी परेर
कस्तो म्युजिक बजाएको त साथीहरूले?
केही गर्नै पाइएन।
हो,
पानी आएर बल्ल आज अहिले चाहिँ अलिअलि सिमसिम आएको भएर हामी बाहिर निस्केको।
तर हिजो कति बजेबाट? बेलुका 6 बजेबाट।
हामी 6-7 बजेबाट आएको हो। अनि पानी आएको छ आएको छ, हेजललाई डुलाउँला भनेर आएको, हेजललाई डुलाउन नि पाइएन, बिचरा चिसो भएर यिनी यहीँ छतमा यहीँ फुर्किरहेछिन्। छिटो पानी छ नजाऊ, यता यता।
हेजल, हेजल यता हेर त।
हेजल उता हेर न, बाबुलाई हेर न।
हेजल पुरै रमाइलोमै छन्,
यिनी रमाइलोमै छन्।
हेजललाई चाहिँ रमाइलो भएको छ। अनि यता ल नानु यता आउनु पऱ्यो कि गफ गरौँ?
ऊ भ्युटार हो बुढो त्यो, हामी गएको होइन, कबु ज्वाइँ हामी गएको।
हो त्यो भ्युटार हो। कबु हामी गएको थियौँ, भ्युटार पनि दामी छ।
भाउजू हामी उता भ्युटार गएको मस्ती नै, कबु भाइ म सबु हो कि बाबु।
किन
ऊ त्यो माथि क्या हाइटमा माथि।
त्यहाँ बस्न डेटिङ गर्नुभयो दुईजना कपाल
अँ त त्यहाँ माथि।
अँ डेटेड।
अँ डेटिङ।
अनि नानुको खबर के छ त? ल यता हो के, के छ त खबर?
बिन्दास होला।
भाउजू फेरि कति राम्री भयो कि के फेरि, ए प्रभु।
हो। अनि तिमीहरूको भेट कसरी भयो त वास्तवमा?
तपाईँहरूका भाइले बनाउनु पर्यो हामीले।
हेजलको रङ
तिमीहरूको भेट कसरी भएको?
हाम्रो फर्स्ट टाइम भेट कसरी भयो म यहाँ?
हजुर।
म इन्द्रेणीमा छत्रजीसँग दोहोरी गएको थिएँ। अनि एक दिन म लाइभमा बसेको टिकटकमा पहिलो भेट चाहिँ म यहाँले त्यतिखेर हजुरहरूको हे रुकुमको हान माया चौका दाउ हुकुमको भन्ने गीत आएको थियो। अनि लाइभमा थिएँ म। अनि नानु भन्नु, नानी भन्नु भएन, नानी हाम्रो गीत आएको छ नयाँ, टिकटक बनाइदिनु ल हाम्रो गीत भन्नु
कसले भन्यो? कसले भन्यो?
मैले भने ए हो ए।
म्यासेजमा लाइभ बसेको बेला। अनि पछि मैले को होला सोचेँ। अनि त्यसपछि मैले हजुरहरूको भिडियो देखाएको थिएँ नि त कान्छुसँग। अनि ए हुनियाला नन्द हुनुहुँदो रहेछ सोचेँ।
ए अँ
पहिला मलाई भाउजू भन्नुहुन्थ्यो है।
दादालाई चिनेको थिएँ नि त फर्स्ट टाइम त्यहाँ दोहोरीमा गएको बेला।
ला हो
अँ अँ
अनि भाउजू भनेको थियो, नानी भन्नुभएको थियो।
अँ।
त्यसरी भेट भयो भनौँ न।
त्यति बेला गीत पनि राम्रो चल्यो होइन?
सबुसँग जाऊ त।
त्यो फर्स्ट भेट त्यो हो।
तिमीले गीत अँ अँ अँ
त्यसपछि त अनि हाम्रो बिस्तारै बिस्तारै हुँदा हुँदै अहिले एकदम आत्मीय सम्बन्ध
अहिले चाहिँ भाउजू भाउजू एउटा ट्रान्सफर हुनुभयो, अनि उता भाउजू हुनुभयो, म नन्द भएँ।
ट्रान्सफर
पहिला चाहिँ म भाउजू थिएँ है।
हो।
हो हो हो।
त्यही भएर अहिले हाम्रो यस्तो छ क्या, माइती मेरो माइती यता, उहाँको माइती यता छ कि
अँ अँ त्यो जिगज्याग छ, केही समस्या छैन होइन?
समस्या छैन।
त्यो कतै गएर माइती हो कि घर भनेर टेन्सन गर्न पर्दैन, यता गयो नि माइती, उता गयो नि माइती।
अँ। अनि तिम्रो नानुको चुरो त राम्रो सुहा त दामी।
यो हेजलजीको
गिफ्ट
हेजलको गिफ्ट हो यो चुरा चाहिँ तपाईँकोले हेर्नु होला, हेजलको गिफ्ट रहेछ।
हेजलको गिफ्ट। हेजल माइजूको गिफ्ट हेर त तिमीले दिएको।
यो चाहिँ मैयाको गिफ्ट, यो चाहिँ सब मैयाको गिफ्ट।
ए यो चाहिँ चप्पल फेरि सबुको गिफ्ट रहेछ ले।
हाम्रो हेजल चाहिँ के विधि मक्ख परिछिन् त नि। आमा हेजल, आमा आमा चिसो भयो।
खुब दुली छौ त तिमी, दुली छौ त। यता आऊ, यता हेरौँ न, उता उताबाट हेरौँ त ल है। त्यता जाने होइन, फोहोर छ। यहाँ हेर त, यहाँ हेजल, यता आऊ। सब साथी फेरि त्यहाँ छिन्। अरे बा, अब हामी चाहिँ खाना खाएर घर जानुपर्छ। कस्तो टुवालो लागेको त नि, छ्या। कहाँको कुनामा हो? फोरी जुका लाग्छ नि भाउजू। ओ माइजू यताबाट हो। हेरेको माइजू बोलेको सुनेर हेरेको हो। माइजू त यता हुनुहुन्छ, यता खै, यता यता हेर त, यहाँ यहाँ हेजल कता हुनुहुन्छ माइजू? माइजू खै हेजल? हामी यता हेर न हेजल। छ्या, हेजल त कति फोरी रहेछ नि। ल हेरेको माइजू बोलेको सुने क्या हो? हो, राम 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 राम। हामी चाहिँ अब पानी रोकेला भनेर बसेको के, रोकिँदै रोकिएन। अब जाउँ, पुरै रुजे यार हेजल त साथी। अब गएर नुहाइदिनु पर्छ, नत्र त फेरि किर्न पर्छन् कि चिसोले। के छ त साथी खबर? मन छटपट छटपट भएछ कि क्या हो? हेजल यता आऊ। भाउजू, हेजल आयो। भाउजू यता आऊ, यता यता यता। हेजल यहाँ आऊ, आऊ, छिटो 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 छिटो। सबलाई उ गर न हेजल। हेर त, सबुले फोटो खिच्न लाग्यो हेजल। सबुले फोटो खिच्न लागेको देख्यौ? अँ, टिकटक राम्रो आयो रे। यता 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 नजाऊ, आऊ ल, हामी त गयौँ यता। हेजल हेजल छिटो आऊ, आऊ हामी गयौँ, बाई। त्यहाँ माइजूलाई देखेर आऊ यता, अहिले आउनुहुन्छ माइजू, आऊ आऊ। अब आजै खेल जति खेल्ने हो, अनि त्यसपछि घर गएर अनि बस्ने। हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। अहिलेसम्म हेर्नुभएको भिडियो चाहिँ मेरो अघिल्लो दिनको। हामी चाहिँ बाहिर मुर्खु भन्ज्याङ घुम्न गएको थियौँ। दाई, भाउजू, म, सबु, बाबु, एकदम रमाइलो भएको थियो। अनि तर मैले त्यो रमाइलो भयो कि तर भिडियो बनाउनै त्यस्तै त। अनि अब थाहा छ हजुरहरूलाई, मैले खासै भिडियो बनाउँछु भन्दा पनि के हुन्छ हुन्छ, मिल्दै मिल्दैन। तर रमाइलो भएको थियो, पानी आएको थियो, यस्तो आनन्द आयो क्या, शान्त यस्तो मजाले बस्यौँ र अनि उतै बसेर अनि हामी चाहिँ बल्ल हिजो आएको, अस्ति बसेर हिजो आएको। त्यो भिडियो चाहिँ हिजोको हो, तर साह्रै रमाइलो भएको थियो। अनि म चाहिँ पसलमा आइसकेको छु। अब चाहिँ पसलमा आएर काम गर्ने त हो नि, अब अरू त के गर्नु छ र होइन, काम गर्नु छ। म चाहिँ यहाँ थोरै उ लाउँछु ल, सनस्क्रिन लाउँछु ल। अनि अरू के छ त नि हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला होइन? यो सनस्क्रिन लाउन मैले चाहिँ पहिला केही पनि लगाउँदैन थिएँ कि, स्किन केयर नि केही नि गर्दैन थिएँ। अनि त्यसपछि मलाई चाहिँ यहाँ हाम्री मैयाले सिकाउनु भएको यस्तो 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 लाउन। यो लगाएपछि फेरि लगाउनै मन लाग्दो रहेछ कि, बानी भएपछि। म फेरि नलगाउने मान्छे हो नि त। अनि नलगाउने मान्छेलाई त यस्तो यस्तो गाह्रो हुँदो रहेछ कि यो लाउन त, यो परू अल्छी लागेर लाउन मनै नलाग्ने के। आजभोलि त त्यही नै अलिअलि बानी भइसक्यो। अनि यो हाम्रो सज्जुले मलाई स्किन केयर गर्न सिकाइदिएर, नत्र मैले पहिला त उस्तै पऱ्यो मुख पनि धुने थिएन के।
उस्तै परे मुख पनि नधोइदिने। अनि तर लिपस्टिक टिका चाहिँ म लाउँथेँ है जहिले पनि, लिपस्टिक टिका चाहिँ म जहिले लगाउँछु है। फेरि पहिला पहिलाको त्यो मैले त्यो पशुपति गएर ल्याउँथेँ कि। मेरो चाहिँ मेकअप भने पनि अब जे भने पनि स्किन केयर मात्र हो। अब स्किन केयर जे भने पनि। अनि त्यसपछि मैले चाहिँ यो टिका लगाउँछु, हजुरहरूलाई थाहा छँदैछ। यो टिका चाहिँ मैले जहिले पशुपतिबाट ल्याउँछु। पशुपति गयो भने म प्याकै यत्रो यत्रो बन्डलै लिएर आउँछु कि, अनि लगभग पुग्छ कि मलाई एक वर्ष जस्तो पुग्छ एउटा पट्टा लियो भने। तर अहिलेको चाहिँ पुग्दैन। पहिलाको चाहिँ मैले त्यो पहिला ल्याउनु चाहिँ लगाएँ भने एक हप्ता त्यो मैले मुख धुँदा पनि त्यही हुन्थ्यो, त्यो बरु त्यही मैला भएर त्यो टिकामा दाग बसेर त्यस्तो हुन्थ्यो, तर गम जाने थिएन। अहिलेको त दिनमा एउटा चेन्ज गर्नुपर्छ, गम जान्छ। उस्तै परे त्यो पसिना बढी आयो भने त्यो एक दिनमै खुइलिन्छ कि, त्यस्तो नराम्रो टिका छ कि अहिलेको। फेरि गमै छैन, नराम्रो त के भन्ने, गमै नभएको टिका छ। अनि म टिका लाउने, अनि टिका लाएर अनि एउटा लिपस्टिक लगाएपछि सक्यो मेरो मेकअप। यो लगाउँछु है। आम्मै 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 आम्मै, साथीले के गर्दैछौ साथी? कस्तो फोन आएको त यार, सुरु गर्दा बित्तिकै फोन आयो, फोन। हे प्रभु, हे प्रभु, हे प्रभु, के पठाउनु भयो? ल मलाई त भोक लाग्यो यार, के खाने हो? के गर्न लागेछौ साथी तिमी?
म काम गर्न लाग्छु।
काम गर्न लाग्छौ? तिमीले के सिलायौ आज दिनभरि, ल भन त?
ब्लाउज, ब्लाउज, ब्लाउज मात्र।
ब्लाउज ब्लाउज मात्र सिलायौ? ल ठिक छ, ब्लाउज ब्लाउज सिलायौ, ब्लाउज ब्लाउज। मैले पनि ब्लाउज सिलाएँ भन्ने त होला नि, यस्तो खालको ब्लाउज सिलाएँ मैले। क्युट क्युट देखेको छ, तर यो एङ्कल ठुलो भएर यस्तो भएको हो। पछाडि यसरी बान्ने बनाएको, यो चार पाटे हो। अनि यो अगाडि चाहिँ यस्तो सेप। कस्तो गर्ने होला त, कस्तो गर्ने होला त ब्लाउज। मैले अब यो कस्तो यो, तर यो यसमा पछाडि नि यस्तै झुम्का राख्नुपर्छ यार साथी, नत्र त मिल्दैन कि। र कस्तो क्युट देखेको छ ल। तर त्यो लगाउँदा पछाडि चाहिँ यो चारपट्टि फिटा भइहाल्यो यसरी बाँध्ने होइन। तर यो शरीरमा लाएपछि ठिक हुन्छ, अब आफूलाई लाउन मलाई साइज मिल्दैन। हजुरहरूलाई पनि मनपर्छ भने सम्पर्क गर्नुहोला। मैले सिलाउन भ्याइनँ भने चाहिँ सबैले सिलाउँछन्, सबैले सिलाउँछन्। तर राम्रो देखेछ यार साथी है, क्युट क्युट देखेको छ। धेरै बोलेर काम छैन। अब हिजोको अस्तिको भिडियो हेर्नुभयो अघि होइन, त्यो चाहिँ मैले भनेँ। अनि त्यसैमा यो चाहिँ आजको हो, 2 दिनको भिडियो एकैचोटि हालिदिएको छु। अनि कति बज्यो? ए घरि त सुत्नु भयो। 6:30 भइसकेछ। अब हामी चाहिँ यत्तिकैमा आजलाई बिदा गर्नुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई। ल सबु bye bye.
Bye.
Bye bye, see you.